सन् 1953 फेब्रुअरी 28 तारिकको दिन स्टालिनले आफ्नै निवासमा पार्टीका वरिष्ठ नेताहरू जर्जी मालेन्कोभ, ल्याभरेन्टी बेरिया, निकिता ख्रुश्चेभ र निकोलाई बुल्गानिनलाई फिल्म हेर्न बोलाए। फिल्म हेरेपछि एक रमाइलो पार्टीको आयोजना गरियो। विभिन्न परिकार तथा मदिराहरूले डाइनिङ हल सजाइयो। अर्को दिन बिहान 4 बजेतिर उनीहरूको पार्टी सकियो र स्टालिनका सबै साथीहरू आआफ्ना घरतिर लागे। सबै गएपछि स्टालिन पनि सुत्ने तर्खरमा लागे। उनले आफ्ना सबै अङ्गरक्षकहरूलाई कडा निर्देशन दिँदै भने, मैले नबोलाउँदासम्म भित्र नआउनु। त्यसपछि उनी आफ्नो शयन कक्षतिर लागे। उनी शयन कक्षमा गएपछि उनले कसैलाई बोलाएनन्। मार्च 1 तारिकको राति 11 बजेतिर एक अङ्गरक्षक स्टालिनको शयन कक्षमा छिरे र त्यहाँको दृश्य देखेपछि उनी निकै आत्तिए। वास्तवमा स्टालिनका अङ्गरक्षकले के देखे? स्टालिन कस्तो अवस्थामा थिए? उनले किन कसैलाई बोलाएनन्? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1878 डिसेम्बर 18 तारिकको दिन जर्जियाको एउटा सामान्य परिवारमा जुत्ता सिलाउने मोचीको छोराको रूपमा जोसेफ स्टालिनको जन्म भएको थियो। 7 वर्षको उमेरमा दादुराका कारण उनी निकै कमजोर बने। उनको शिक्षाको लागि उनलाई चर्च पठाइए तापनि उनी गुप्त तरिकाले कार्ल मार्क्सको सिद्धान्तहरू पढ्न थाले। पछि उनी कम्युनिस्ट विचारधाराका कट्टर समर्थक भएर निस्किए। यसपछि उनी रुसको जारशाही सत्ताको विरुद्ध आन्दोलनमा होमिए। सोही आन्दोलनले साम्यवादी नेता लेनिनलाई स्थापित गरिदियो। सन् 1924मा लेनिनको मृत्यु भएपछि स्टालिन रुसको सबैभन्दा शक्तिशाली शासक बन्न सफल भए। सन् 1952 डिसेम्बर 21 तारिकको दिन स्टालिनले आफ्नै निवासमा आफ्नो जन्मदिनको पार्टीको आयोजना गरे। जन्मदिनको अवसरमा आफ्नो निवासमा आफ्ना नजिकका धेरै साथीहरूलाई निमन्त्रणा दिए। त्यस साँझ उनले आफूलाई मनपर्ने गीतहरू छनौट गरेर ग्रामोफोन बजाए। आफ्ना साथी तथा पार्टीका वरिष्ठ व्यक्तिहरूलाई तान्दै नाच्न लगाए। उनी स्वयंलाई पनि त्यति राम्ररी नाच्न आउँदैन थियो, यही भएर उनले अरूलाई नाच्न भने। यी सबै दृश्यहरूबाट निकिता ख्रुश्चेभ र छोरी स्वेतलानाले असहज महसुस गरिरहेका थिए। निकितालाई नाच्न मन पर्दैन थियो। यतिकैमा स्टालिनले निकितालाई ताने र युक्रेनको एक नाच शैली गोपाक नृत्य गर्न लगाए। निकिता निकै रिसाए, तर उनले सो भावलाई बाहिर आउन दिएनन्। यसको केही समयपछि स्टालिनले 26 वर्षकी आफ्नी छोरी स्वेतलाना अलिलुयेवालाई पनि नाच्न कर गरिन्। स्वेतलानाले नाच्न मानिनन्। त्यसपछि स्टालिनले उनको कपाल समातेर ताने र नाच्न लगाए। स्वेतलाना रातो पिरो भइन्। स्वेतलाना साह्रै रिसाइन्, तर उनले पनि आफ्नो रिसलाई नियन्त्रण गरिन्। यसरी नाचगान, विभिन्न परिकार र मदिराहरूका साथ स्टालिनको जन्मदिन भव्य रूपमा मनाए। यसको 2 महिनापछि अर्थात् सन् 1953 फेब्रुअरी 28 तारिकको दिन स्टालिनले आफ्नै निवासमा पार्टीका वरिष्ठ नेताहरू जर्जी मालेन्कोभ, ल्याभरेन्ती बेरिया, निकिता ख्रुश्चेभ र निकोलाई बुल्गानिनलाई फिल्म हेर्न बोलाए। फिल्म हेरेपछि एक रमाइलो पार्टीको आयोजना गरियो। विभिन्न परिकार तथा मदिराहरूले डाइनिङ हल सजाइयो। मार्च महिनाको पहिलो दिन अर्थात् 1 तारिकको बिहानै 4 बजेतिर उनीहरूको पार्टी सकियो र स्टालिनका सबै साथीहरू आआफ्नो घरतिर लागे। सबै गएपछि स्टालिन पनि सुत्ने तर्खरमा लागे। उनले आफ्ना सबै अङ्गरक्षकहरूलाई कडा निर्देशन दिँदै भने, मैले नबोलाउँदासम्म भित्र नआउनु। त्यसपछि उनी आफ्नो शयन कक्षतिर लागे। बिहानी ढल्दै मध्य दिनको सुरुवात भयो। स्टालिनको शयन कक्षबाट कसैलाई बोलावट आएन।
स्टालिनका एक अङ्गरक्षक मार्शल अलेक्जान्डर योगोरोभ स्टालिनको आवाज सुन्न तयार भएर बसे, किनकि स्टालिन उठ्ने बित्तिकै कागती चिया पिउने गर्थे। सो चिया अलेक्जान्डरले नै बनाउने गर्थे। तर स्टालिनको शयन कक्षबाट कुनै आवाज आएन। बिस्तारै बेलुकी हुँदै रात पर्यो, तर स्टालिन उठेनन्। अङ्गरक्षकहरूलाई बेलुकी खाना खाने बेला उठ्छन् भन्ने लागेको थियो, तर स्टालिनको कोठाबाट कुनै आवाज बाहिर आएन। रातिको यस्तै 11 बज्नै लागेको थियो। स्टालिनका एकजना अङ्गरक्षक पावेल लोस्केचेभ बिस्तारै स्टालिनको कोठाभित्र छिरे। कोठाभित्रको दृश्य देखेर उनी आत्तिए। स्टालिन आफ्नो बिछ्यौनाबाट भुइँमा लडेका थिए। उनको हात अलिकति माथि उठेको थियो। उनी अर्धबेहोस अवस्थामा थिए, तर बोल्न भने सकिरहेका थिएनन्। लामो लामो सास फेरिरहेका थिए। नजिकै एक पत्रिका र मिनरल वाटरको एउटा बोतल राखिएको थियो। यसपछि अन्य अङ्गरक्षकहरू पनि भित्र आए। एकजना अङ्गरक्षकले तुरुन्तै मस्को स्थित गृहमन्त्रीलाई फोन गरे। गृहमन्त्रीले मेलेन्कोभ र बेरियालाई स्टालिनको बारेमा फोन मार्फत जानकारी गराए। बेरियाले स्टालिन बिरामी भएको भनेर कसैलाई नभन्न अङ्गरक्षकहरूलाई सख्त आदेश दिए। राति नै मेलेन्कोभ र बेरिया स्टालिनको निवास स्थानमा पुगे। उनीहरूले स्टालिनलाई उठाएर कोठाभित्रको पर्खालमा अडेसा लगाइदिएर राखेर सिरक ओढाए। एकछिनपछि स्टालिनलाई डाइनिङ हलमा लगियो। स्टालिनले असहज तरिकाबाट घ्यारघ्यार गर्दै थिए। उनलाई निकै गाह्रो भइरहेको थियो, तर बेरिया र मेलेन्कोभले डाक्टर बोलाउन कुनै पहल गरेनन्। बेरियाले डाक्टर बोलाउनुको सट्टा स्टालिनका अङ्गरक्षकहरूलाई देख्दैनौ स्टालिन सुतिरहेको छ, तिमीहरू बाहिर बस भन्दै ठूलो स्वरमा आदेश दिए। पुरै रात त्यतिकै बित्यो। अर्को दिन अर्थात् मार्च 2 तारिक बिहान 7 बजेतिर केही डाक्टरहरू स्टालिनको निवासमा आइपुगे। उनलाई बेडमा सुताइयो। डाक्टरले ब्लड प्रेसरको जाँच गरे। सो समयताका उनको ब्लड प्रेसर 190/110 थियो। स्टालिनलाई रातभर धेरै पटक सामान्य स्ट्रोकहरू भएको डाक्टरहरूले बताए। यस लगत्तै स्टालिनको धेरै परीक्षणहरू सुरु गरियो। यति बेलासम्म पार्टीका धेरै वरिष्ठ नेताहरू स्टालिनको निवासमा आइसकेका थिए। बिहान 10 बज्नै लाग्दा स्टालिनकी छोरी स्वेतलानालाई स्टालिनको अवस्थाबारे जानकारी दियो। सो समयमा उनी फ्रेन्च भाषाको कक्षा लिइरहेका थिइन्। कक्षा बीचैमा छोडेर उनी आफ्नो पिता स्टालिनको निवास स्थानतिर लागे। स्वेतलानाले पिता स्टालिनलाई भेट्दा उनी पुरै बेहोस अवस्थामा थिए। डाक्टरहरूले विभिन्न परीक्षणहरू गरिरहेका थिए। सोही बेला स्टालिनले रगत बान्ता गरे। डाक्टरहरूले तुरुन्तै स्टालिनको फोक्सो जाँच गरे। यसपछि डाक्टरहरूले उनको स्वास्थ्य अवस्था निकै गम्भीर रहेको बताए। स्टालिनको शरीरको दाहिने भाग पनि चल्न नसक्ने भइसकेको थियो। तैपनि डाक्टरहरूले विभिन्न औषधिहरूको प्रयोग गरिरहे। डाक्टरहरूले अथक प्रयास गरे तापनि स्टालिनको स्वास्थ्यमा कुनै सुधार हुन सकिरहेको थिएन। स्टालिन बेहोसीको अवस्थामा बेडमा पल्टिरहे। पार्टीका वरिष्ठ नेताहरू स्टालिन सुतिरहेको बिछ्यौना छेउछाउ उभिरहे। केही नेताहरूले दिउँसो र राति पालै पालो बस्ने योजना बनाए। मार्च 4 तारिकसम्म पनि स्टालिनको स्वास्थ्यमा कुनै सुधार हुन सकेन। डाक्टरहरूले स्टालिनको स्वास्थ्य नाजुक हुन सक्नेतर्फ संकेत दिइरहेका थिए। यही बेला सोभियत संघका वरिष्ठ नेताहरूको एक गोप्य बैठक बस्यो। सो बैठकमा बेरियाले स्टालिन स्वस्थ नभएसम्मको लागि स्टालिनको काम मेलेन्कोभले हेर्ने सम्बन्धमा एक प्रस्ताव प्रस्तुत गरे। सो प्रस्तावलाई प्राय सबैले स्वीकार गरे। मार्च 4 तारिकको बेलुकीसम्म पनि स्टालिन होसमा आउन सकेनन्। उनी आफ्नै बेडको भित्तातिर फर्केर सुतिरहे। उपस्थित अन्य नेताहरूले आश मारिसकेका थिए। उनीहरूले कमरेड स्टालिन अब कहिल्यै उठ्न पाउने छैनन् भनी अड्कल काट्न थाले। छोरी स्वेतलानाले पनि पिता स्टालिनको अवस्था गम्भीर भएको महसुस गरिन्। रात बित्दै गयो। मार्च 5 तारिक बिहानै स्टालिनको शरीरमा केही हलचल देखियो। बेरियाले स्टालिनको हात समाई उनलाई उठाए। स्टालिनले तत्कालै बान्ता गरे। डाक्टरहरूका अनुसार पेटभित्र रक्तस्राव सुरु भइसकेको थियो। एकछिनपछि उनी पुनः बेहोस झैं बिछ्यौनामा ढलिरहे। छोरी स्वेतलाना पनि नजिकै उभिरहन्। रात पर्न लाग्दै गर्दा छोरी स्वेतलानाले पिता स्टालिनको अनुहार हेरे। स्टालिनको अनुहार निकै बदलिएको थियो। ओठहरू कालो हुँदै थिए। अनुहारको रङ फेरिँदै थियो। रातको 9:50 जाँदा स्टालिनले एकाएक आँखा खोले र सबैतिर हेरे जस्तो गरे। आफ्नो हात उठाउने कोसिस गर्दा गर्दै उनले अन्तिम सास लिए र यो संसारबाट बिदा भए। यी सबै घटनाहरूलाई राम्ररी नियालिरहेका पार्टीका विभिन्न नेताहरू एक आपसमा अङ्कमाल गरेर निकै बेर रोए। निकिता क्रुसेभले छोरी स्वेतलानासँग अङ्कमाल गरेर समवेदना प्रकट गरे। यसको अर्को दिन रेडियो मस्को मार्फत रुसका महान नेता स्टालिनको मृत्यु भएको खबर प्रसारण गरियो। यसपछि 3 दिनसम्म सबैलाई स्टालिनको अन्तिम दर्शन गर्न दिइयो। स्टालिनको पार्थिव शरीरलाई लेनिनकै जस्तो गरेर राख्ने निर्णय लियो। सन् 1953 मार्च 9 तारिकको दिन उनको शरीरमा लेप लगाइयो र एक बक्समा सुरक्षित प्रकारले राखियो। यसरी एक ऐतिहासिक शिखर पुरुषको दुखद अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।